अन्यगासेयो सबैजनालाई नमस्ते। आज पनि हामी आइसकेको छौँ। अब आज पनि हामी हिजो पढेको कुराहरूलाई थोरै रिभिजन गर्दै हामी अगाडि बढ्नेछौँ है त। आज पनि ल जतिजना हुनुहुन्छ सकेसम्म चाँडै अरू साथीहरूलाई पनि बोलाउनुहोस् है। जतिजना हुनुहुन्छ सकेसम्म चाँडै अरू साथीहरूलाई पनि बोलाउनुहोस्। ल आज हामी हेर्छौँ, हिजोदेखि हामीले के हेरेको छौँ भने हिजो पास्ट टेन्सको हामीले केही कुराहरू हेरेको छौँ। हिजोबाट हामीले पास्ट टेन्स सुरु गरेको छौँ है। हिजोबाट हामीले पास्ट टेन्स सुरु गरेको छौँ है त। हिजोबाट हामीले पास्ट टेन्स सुरु गरिसकेको छौँ। अब आउनुहोस् आजबाट हामी पास्ट टेन्सलाई हामी के हेर्छौँ है त। पास्ट टेन्सको के हेर्छौँ। सकेसम्म ग्रुपमा साथीहरूलाई जोड्नुहोस् है, जोइन गराउनुहोस् सकेसम्म। ल पास्ट टेन्स। सुषमा खनाल आज धेरै पछाडि आउनुभयो है। ल 과거 시제 past tense है त। आज चाहिँ हामी पास्ट टेन्सलाई हेर्दैछौँ है त। थोरै हेरौँ है त। आज छुट्टी छ सर, त्यही भएर ठिक छ है। आज पास्ट टेन्सलाई हेरौँ। पास्ट टेन्समा पनि हिजो हामीले के हेरिसकेको छौँ भने सिम्पल पास्टलाई हेरिसकेको छौँ है त। हिजो हामीले सिम्पल पास्टलाई हेरिसकेको छौँ र पास्ट कन्टिन्युसलाई पनि हेरिसकेको छौँ है त। हिजो हामीले पास्ट कन्टिन्युसलाई र सिम्पल पास्टलाई हेरिसकेको छौँ। जसमध्येमा हामीले सिम्पल पास्टमा के लेखेको थियौँ भने भिएसटी प्लस भिएसटीमा चाहिँ हामीले अत, आत, यत, हेत यतिमा हामीले कि त अयो कि त सुम्निदा लेखेको छौँ है त। कि त अयो कि त सुम्निदा भनेर पढेको छौँ भनेदेखि यो पास्ट कन्टिन्युसमा हामीले के पढेको छौँ त भिएसटीमा हामीले गो इत, फेरि हामीले अर्को अत अयो यो, अथवा हामीले गो इत अत सुम्निदा यो पढेको छौँ। अब यिनीहरूले दिने अर्थ के हो भनेदेखि है त, यिनीहरूले दिने अर्थ चाहिँ के रहेछ भने यो भनेको ए ए भन्दा नि ए यौ यो इटिसी इटिसी हुँदै जान्छ। यो भनेको के हो भने तै हो। यो भनेको चाहिँ तै अथवा दै थिए, तै दै थिए, थियौँ, हुनुहुन्थ्यो इटिसी हुँदै जाँदो रहेछ है त। यसले जस्तै हिजो हामीले लेखेको मध्ये कुनै एक दुईवटा उदाहरण हेरी हेरौँ है त। जस्तै हामीले हिजो लेखेकै मध्येको दुई तिनवटा उदाहरण हेरी हेरौँ। जस्तै के हो भने जस्तै हामीले विद्यालयमा गएँ, जस्तै एउटा विद्यालयमा गएँ र अर्को यसैलाई है त विद्यालयमा जाँदै थिएँ, विद्यालयमा जाँदै थिएँ है त। विद्यालयमा गएँ र विद्यालयमा जाँदै थिएँ भन्ने यसलाई जस्तै यसलाई हामी हिजोको जसरी बनाइहेरौँ। विद्यालय भनेको के हो त है त। विद्यालय, यति विद्यालय भनेको के हो त? हाक्यो। हाक्यो भनेको विद्यालय, ए भनेको मा, हाक्यो ए भनेको विद्यालयमा, गए जानु भन्ने मिनिङ के हो हामीसँग? खादाको हामी दा काट्छौँ। जानु भन्ने मिनिङ के हो त? जानु भनेको हामीसँग के छ भन्ने मिनिङ खादा छ। अब हामीलाई थाहा छ हामी दालाई के गर्छौँ त? काट्छौँ। दालाई काटिसके पछाडि हामीसँग के बाँकी रहेको छ? खा भन्ने बाँकी रह्यो। हामीले खालाई लेख्यौँ। त्यस पछाडि हामीले भनेको छौँ खामा अत आत यत हेतमा के लाग्छ भने आत लाग्छ, आ लगतै आ लेख्नु परेन, सिधै तल गयो खात, त्यस पछाडि अयो लेखे नि भयो, सुम्निदा लेखे पनि भयो। मैले अयोको प्रयोग गरेँ है त, मैले अयोको प्रयोग गरेँ। हाक्यो ए खासयो भनेको विद्यालयमा गएँ, अथवा तपाईँले खास सुम्निदा लेख्न पनि पाइयो। फेरि यही विद्यालय भनेको के रहेछ? हाक्यो मा भनेको ए, जाँदै थिएँ, तैदै इ, तैदै यहाँनिर आयो ए। खादा जानु भनेको के हो? खादाको दा काट्छौँ भने खा मात्र ए। गोइससयो अथवा गोइसस सुम्निदा जुन राखे नि भयो, मलाई सजिलो चाहिँ अयो होला हुन्छ। गोइसस सयो, गोइसस सयो भन्यो भने विद्यालयमा जाँदै थिएँ। ल हेर्नुहोस् त, विद्यालयमा गएँ हाक्यो ए खासयो, विद्यालयमा जाँदै थिएँ हाक्यो ए खागो इससयो है त। यहाँसम्म यो चाहिँ हिजो पढेको कुराहरू भयो है, यो चाहिँ नर्मल हिजो पढेको कुराहरू भयो। अब आज चाहिँ हामीले जसरी हामीले प्रेजेन्ट टेन्सलाई नेगेटिभ बनाउन सिकेको थियौँ त्यसै गरी है त, त्यसै गरी हामी यसलाई पनि नेगेटिभ बनाउन सिक्छौँ है त। आज हामी यसलाई पनि नेगेटिभ बनाउन सिक्छौँ है त आज। ल कसरी भनेदेखि आज चाहिँ पास्ट टेन्सको है त, पास्ट टेन्सको नेगेटिभ है त, पास्ट टेन्सभित्रको आज हामी नेगेटिभलाई हेर्छौँ। कसरी चिन्ने त नेगेटिभलाई है त, पास्ट टेन्समा नेगेटिभलाई कसरी चिन्ने, कसरी लेख्ने नेगेटिभलाई हो त्यो हामी थोरै थोरै भए पनि हेर्छौँ है त आज चाहिँ। ल हेर्नुहोस् है त, पास्ट टेन्समा नेगेटिभ कसरी चिन्ने भनेदेखि प्रेजेन्ट टेन्सको जस्तै कि त हामीले सुरुमा आन लेख्ने है, कि त हामीले सुरुमा मोत लेख्ने, यो दुईटामा एउटा लेख्ने है त। आन प्रयोग गरे पनि भयो, मोतको प्रयोग गरे पनि भयो, यो दुईटामा एउटा लेख्ने। यति लेखिसके पछाडि यतिमा के थप्ने भने अगाडि त्यो भइसकेपछि भिएसटी के गर्ने भने भिएसटी को पनि दा काटेको है त, भिएसटी को पनि हामी दा काट्छौँ। त्यस पछाडिबाट हामीले के गर्छौँ भने है, के जोड्छौँ भनेदेखि यहाँनिर चाहिँ के जोड्छौँ त हामीले सिम्पल पास्टको फर्मुला है, सिम्पल पास्टको फर्मुला है। हेर्नुहोस् त, आन अथवा मोत लेख्छौँ हामीले, त्यसमा हामीले भिएसटी प्लस सिम्पल पास्टको फर्मुला है, सिम्पल पास्टको फर्मुला प्रयोग गर्ने भयो। यदि सिम्पल पास्टको फर्मुला त भन्यो, के हो त त्यो फर्मुला जस्तो लाग्यो भनेदेखि भिएसटीमा हामीले है अत अथवा हामीले के प्रयोग गर्छौँ त आत यत हेत प्लस कि त हामीले अयो प्रयोग गर्ने कि त हामीले सुम्निदा भन्ने प्रयोग गर्छौँ, कि त हामीले अयोको प्रयोग गर्छौँ कि त हामीले सुम्निदाको प्रयोग गर्छौँ। यो भयो सामान्य है, यो चाहिँ के भयो त सामान्य मजाले यति भइसके पछाडि नेगेटिभ छुट्याउन सकिन्छ। यो एउटा तरिका भयो, यो चाहिँ के भयो त एउटा तरिका भयो। अर्को पनि तरिका त छ नि त नेगेटिभ छुट्याउनको लागि। के गर्ने भने त्यसमा चाहिँ भिएसटी मतलब भबको दा काटिसके पछाडि भिएसटी हुने भयो। त्यो काटिसके पछाडि हामीले के गर्छौँ भने त्यसमा सिधै हेर्नुहोस् त, जी आ यहाँ नरह झुन्ड्याउँ जी आन, त्यस पछाडि हामी एउटा आत थपौँ। हामीले कन्टिन्युसमा के गर्छौँ भने हेर्नुहोस् त, हामीले कन्टिन्युसमा प्रेजेन्टकै हो तर हामीले के थप्छौँ एउटा अत थप्छौँ। नेगेटिभमा हामीले प्रेजेन्टकै जस्तै हो तर हामीले के थप्छौँ एउटा आत थपेर कि त हामीले अयो प्रयोग गर्छौँ कि त हामीले जी आनको जी आन जस्ताको जस्तै प्रयोग गरेर त्यस पछाडिबाट आत कि त हामीले सुम्निदा प्रयोग गर्छौँ है त, कि त हामीले सुम्निदाको प्रयोग गर्छौँ। ल यति गइसकेपछि हुन्छ सर साउन्ड आएन भन्दै हुनुहुन्छ, साउन्ड त आउनु पर्ने त, साउन्ड नआएको र साउन्ड नआएको र कमेन्ट गर्नुहोस् त। साउन्ड को कसकोमा आएको छैन कमेन्ट गर्नुहोस् त।
आउँदैछ भन्नुहुन्छ त? हजुरकोमा नआएको हो कि? एकचोटि भोल्युम बढाउनुहोस् त। ल, यो चाहिँ भयो पास्टमा नेगेटिभको कुरा है त। यो चाहिँ के भयो त अब पास्टमा नेगेटिभको कुरा। नेगेटिभलाई कसरी लगाउने रहेछ भनेदेखि चाहिँ हेर्नुहोस् है त, नेगेटिभलाई कसरी लगाउनु पर्दो रहेछ भनेदेखि आन अथवा मोतको प्रयोग गर्ने। त्यसमा हामी के गर्ने त, त्यो आन र मोतको प्रयोग गरिसके पछाडि हामीले के गर्छौँ भनेदेखि चाहिँ भब है, भबलाई पनि हामीले प्रयोग गरिसके पछाडि सिम्पल पास्ट टेन्सको फर्मुला प्रयोग गर्दो रहेछौँ। सिम्पल पास्ट टेन्सको फर्मुला आएन भने के छ त यहाँनिर? अत, आत, यत, हेत प्लस अयो अथवा सुम्निदा मध्येमा जुन प्रयोग गर्न पनि पाइयो। ल हेर्नुहोस् त, यति सजिलो रहेछ त्यो। अब यो एउटा तरिकाबाट भयो। अर्को चाहिँ भबमा है, भब प्लस हेर्नुहोस् त जियानासयो, जिआन आत अयो नभनेर जियानासयो अथवा जियानासुम्निदा। यो भइसकेपछि चाहिँ नेगेटिभ अर्थ दिने भयो, यिनीहरूले चाहिँ नेगेटिभ अर्थ दिने भयो है त। यति भइसकेपछि अब यिनीहरूले नेगेटिभ अर्थ दिने भयो। जस्तै हामी तिन चारवटा भबहरू लेखौँ है त, सजिलो सजिलो लेखौँ। जस्तै हामी खादा भन्ने लेखौँ है, जस्तै हामी के लेखौँ त खादा भन्ने लेखौँ एउटा। अर्को भब हामी लेखौँ हादा भन्ने लेखौँ है, खादा हादा। अर्को लेखौँ हामी मक्ता भन्ने भब लेखौँ है, मक्ता भन्ने भब लेखौँ। अर्को भब हामी लेखौँ सादा भन्ने भब लेखौँ हामी है, सादा भन्ने लेखौँ। यति चारवटा मात्रै लेखौँ है त, यति चारवटा लेखौँ अहिलेलाई। हेर्नुहोस् त सजिलो तरिकाले खादाको दा काटौँ, हामीसँग के बाँकी रहन्छ? खा मात्रै बाँकी रहन्छ। खादाको दा काट्यौँ हामीले, हामीसँग के बाँकी रहने भयो त? खा मात्रै बाँकी रहने भयो। यसलाई बनाऊँ है त। यसलाई भिएसटी को दा काटिसक्यौँ अब हामीले, यी केही नगर्ने, कि त जियानास सय थपिदिने कि त जियानास सुम्निदा थपिदिने, यो दुईटा मध्येमा जुन चाहिँ सहज हुन्छ हजुरहरूलाई त्यो थप्न सकिन्छ। यसलाई थपौँ, जस्तै खादाबाट खाजी आन आत अयो, खाजी आना सयो। खादा भनेको मिनिङ अब त आउँछ तपाईहरुलाई। खादा भनेको के रहेछ? जानु हो। खादा भनेको जानु, खाजी आना सयो। अथवा तपाईले जियान राखेर खाजी आन सुम्निदा यो राख्न पनि पाइयो। हेर्नुहोस् त, जुन राखे पनि पायो। खादाबाट खाजी आना सयो अथवा खाजी आन सुम्निदा दुइटै राख्न पाइयो। ल हेर्नुहोस् त, खादा भनेको जानु। अब नेगेटिभमा है, हामीले पास्टमा बनाएको, प्रेजेन्टमा बनाएको भए हामीले के बनाउँथ्यौँ? जान्न बनाउँथ्यौँ। यहाँनिर चाहिँ के भयो त अब गइन। अब चाहिँ के भयो त यहाँ चाहिँ गइन, गएन, जानु भएन, यस्तो हुने भयो है त। गइन, गएन, जानु भएन, यस्तो कुरा हुने भयो है। यो चाहिँ जिआन लगाउँदा है त, यो चाहिँ के लगाउँदा त जिआन लगाउँदा। सपोज हामी यिनीहरूलाई अलिक तल लेखौँ, यिनीहरूलाई अलिक तल लेखौँ। खादा पछाडि हामीले हादा लेखेको थियौँ, हादा पछाडि हामीले मक्ता लेखेको थियौँ है, मक्ता पछाडि हामीले सादा लेखेको थियौँ है त। अब यो चाहिँ केमा भयो भने यी जियाना सयोमा भयो है त। अब हामीले जियाना सय छोडेर यो माथिको अनुसार बनाउनु पर्यो है। यो माथिल्लो अनुसार बनाउनु पर्यो भने पहिला कि त आन प्रयोग गर्नु पर्दो रहेछ कि त मोत प्रयोग गर्नु पर्दो रहेछ है, कि त आन प्रयोग गर्नु पर्दो रहेछ कि त मोतको प्रयोग गर्नु पर्दो रहेछ। यति है, यति गरिसके पछाडि हेर्नुहोस् त, खादाको दा काटे पछाडि के बाँकी रहन्छ हाम्रो? खा मात्रै बाँकी रहन्छ हो। आन अथवा मोत प्लस भिएसटी, खादाको दा काट्यौँ। अब सिम्पल पास्ट टेन्सको फर्मुला लगाइदिनुहोस्। खादाको आ आइसके पछाडि अत, आत, यत, हेतमा के प्रयोग हुन्छ त्यसरी जाँदा पनि भयो, नत्र भनेदेखि हाम्रो प्रेजेन्ट टेन्समा हामीले अनौपचारिकमा जसरी लेख्थ्यौँ हो त्यो लेखिसकेको योलाई हटाएर स मुनतिर झुन्ड्याएर कि त अयो कि त सुम्निदा थपिदिने हिजोको तरिका गर्दा नि भयो।
यसमा के लाग्ने भयो त? हात लाग्ने भयो, कि त अयो कि त सुम्निदा। मलाई सहज, मलाई अयो हुन्छ, मैले अयो लेख्ने है त। हेर्नुहोस् त, आन अथवा मोत यो दुईटा मध्येमा जुन प्रयोग गरे नि भयो, आन अथवा मोत मध्ये एउटा खासयो। यो दुइटै भनेको मिनिङ के रहेछ? गइन, गएन, जानु भएन, यस्तो मिनिङहरू दिँदो रहेछ है। यो खादाको भयो, यो चाहिँ नर्मल भयो, खादाको भयो। हादाको पनि लेखौँ है, हादाको पनि यसै गरी लेखौँ। हादा भनेको के हो त? गर्नु है त। हादा भनेको के रहेछ? गर्नु है त। हादा भनेको गर्नु। अब गर्नुमा के रहेछ भनेदेखि दा काटिसके पछाडि हामीसँग के बाँकी छ? हा मात्रै बाँकी छ। हादाको दा काटिसके पछाडि हामीसँग हा मात्र बाँकी भयो। अब हामीले के गर्ने त? ए सिधा जी आना सयो अथवा जी आना सुम्निदामा एउटा थपिदिने है। जी आना सयो अथवा जी आना सुम्निदामा हामीले एउटा थपिदिने है। कि त जी आना सयो कि त हामीले के थप्नु पर्यो त? आजी अन आत सुम्निदा कि त हामीले यो लेख्नु पर्यो। यसको अप्सनमा हामीले अर्को के लेख्न सक्छौँ भनेदेखि आन र मोत मध्येमा एउटा अगाडि लेख्ने हामीले, कि त आन कि त मोत। हेर्नुहोस् त साथीहरू, यो दुईटा मध्येमा हामीले एउटा लेख्ने हो। अब यो दुईटा मध्ये एउटा लेखिसके पछाडि हामीले हादालाई प्रयोग गर्ने, हादाको दा काट्ने हो कि हामीले सिधै उता लान्थ्यौँ। हामीले हेर्नुहोस् त, हादालाई के बनाउँथ्यौँ प्रेजेन्ट टेन्समा है? हादा भन्ने भर्बलाई हामीले के बनाउँथ्यौँ? सिधै हेयो बनाउँथ्यौँ, हामीले हेयो बनाउँथ्यौँ। अब हिजो मैले भने अनुसार के गर्ने भने यसको यो काटिदिएर है, यसमा प्रयोग भएको योलाई काटेर हामीले यहाँनिर मुनतिर सहज हुन्याएर कि त अयो कि त सुम्निदा थप्न पनि पाइयो। अब हो यो गर्न तपाईहरुलाई अल्छी लाग्यो, झ्याउ लाग्यो भने हादावाला भिएसटीलाई हामीले के प्रयोग गर्छौँ हेर्नुहोस् त। अब यहाँनिर आन अथवा मोत प्रयोग गर्यो, भिएसटी को दा काट्यो है, हा बाँकी छ। हादावालामा अब अत आत यत हेतमा के लाग्छ है? अत लाग्छ कि आत लाग्छ कि यत लाग्छ कि हेत लाग्छ? यसलाई प्रयोग गर्ने। हादालाई सिधै के लाग्छ त? हेत। हादालाई के लाग्दो रहेछ? हेत लाग्दो रहेछ। अब त्यस पछाडि कि त अयो थप्नु पर्यो हामीले कि त सुम्निदा थप्नु पर्यो। जस कारणले गर्दा मैले अयो थपेँ है त। यहाँनिर मैले के थपेँ? अयो थपेँ। अयोको ठाउँमा तपाईँले यस सुम्निदा बनाउन नै पाइन्छ है त। अयोको ठाउँमा तपाईँले सुम्निदा थप्न नि पाइयो है त, सुम्निदा थप्न नि पाइयो। अब यो दुईटैले अर्थ के दिने भयो भनेदेखि चाहिँ हादा भनेको गर्नु है, हादा भनेको गर्नु, हाजी आना सयो अथवा हाजी आना सुम्निदा, आन अथवा मोत हेसयो अथवा आन अथवा मोत, आन अथवा मोत हेसुम्निदा भयो भने गर्नुलाई के भयो त? अब गरिन, के रहेछ? गरिन, गरेन, गर्नु भएन, यस्तो वाक्यहरू दिँदै जाँदो रहेछ। यस्तो मिनिङहरू यसले दिँदै दिँदै जाँदो रहेछ है त। सहज छ नि है, एकदमै सहज छ। अब लेख्नुहोस् त तपाईँहरूले, एउटा मक्ता बाँकी छ, एउटा सादा बाँकी छ। ल यो दुईटालाई तपाईँहरूले एकदम छिटो एकदम छिटो लेख्नुहोस् त, दुईटालाई एकदम छिटो है त। कमेन्ट गरिहाल्नुहोस् त छिटो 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 है। छिटो कमेन्ट गर्नुहोस् त, कमेन्ट छिटो।
ल, मक्ताको पनि हामी तालाई काट्छौँ। तालाई काटिसके पछाडि हामीसँग बाँकी रहन्छ मक मात्र बाँकी रहन्छ। त्यस पछाडि हामीले जियाना सयोलाई प्रयोग गऱ्यौँ भने यहाँनिर एउटा केही नहेर्ने है, भवेल इन्डिङ कन्सोनेन्ट इन्डिङ केही पनि हेर्नु परेन, सिधै जियाना सयो मक्चियाना सयो लेख्नु भएको छ टेकेदारजीले, ठिक छ। मक्चियाना सयो अथवा हामीले मक्ताबाट के लेख्न सकिन्छ, हामीले मक्ची अन आत सुम्निदा हामीले यसको प्रयोग गर्न पनि सकिन्छ। यो जियानको प्रयोग गर्यो भने हामीले नेगेटिभमा हामीले आन अथवा मोतको प्रयोग गर्यौँ भने, आन अथवा मोतको प्रयोग गर्यो भने कि त आन कि त मोत, यो दुईटा मध्येमा हामीले जुन लेखे पनि हुन्छ है त। कि त आन कि त मोत मध्येमा हामीले जुन लेखे पनि हुन्छ। आन अथवा मोत मध्येमा एउटा लेख्नुहोस्, त्यस पछाडि मक्ताको मत मात्र लेख्नुहोस्, त्यस पछाडि हाम्रो यहाँनिर अत लाग्छ, अतको प्रयोग गरिदिनुहोस्, त्यस पछाडि हामीले एउटा अयको प्रयोग गर्यौँ है त। मक्ता भनेको हामीसँग खानु भन्ने मिनिङ जनाउँछ है। मक्ता भनेको के रहेछ? खानु रहेछ। आन अथवा मत मगसयो भनेको होइन, खाएन, खानु भएन, यस्तै यस्तै मिनिङ जनाउँदो रहेछ है त। खाइन अथवा खानु भएन भन्ने मिनिङ जनाउँदो रहेछ। यो चाहिँ भयो थोरै अभ्यास मात्र है। यो चाहिँ के भयो त? थोरै अभ्यास मात्रै भयो यो चाहिँ। अब हामीले यसलाई के गरौँ भनेदेखि यो सादाको पनि लेख्नुहोस् है त, सादाको पनि लेख्नुहोस्। अब चाहिँ हामी थोरै लेखौँ है त। टेकेन्द्र शाही चाहिँ बुझ्नु भएको छैन। खादाको चाहिँ सुम्निदामा यहाँनिर आत छुटेको रहेछ है त, आत छुटेको है त। यो चाहिँ खाजी आनास सुम्निदा। ल ल थोरै वाक्य लेखौँ है त। अब चाहिँ थोरै वाक्य लेखौँ है त। जस्तै खाना खाइन, खाना खाइन, खाना खाइन दुईवटा वाक्यमा लेखौँ अथवा अर्को लेखौँ हामीले, मैले फिल्म हेरिन, खाना खाइन अथवा मैले फिल्म हेरिन। ल दुईवटा लेखौँ है त। खाना खाइन अथवा मैले फिल्म हेरिन भन्ने लेखौँ है त। जस्तै खाना खानु भन्ने मिनिङ के हो रहेछ? शिक्षा आधा, अथवा तपाईहरुले यसको ठाउँमा उम्सिगुल मक्ता पनि पाइयो है त। मैले शिक्षा आधाबाट लेखेँ। शिक्षा भनेको खाना, रु भनेको लाई, खानु भन्ने मिनिङ के रहेछ यसको शिक्षासँग जोडिँदा चाहिँ आधा रहेछ। आधाबाट मैले के बनाएँ भनेदेखि यसमा चाहिँ आजी आन आत अयो बनाएँ है त। मैले सुम्निदावाला लेखिनँ, मैले अयोवाला लेखेँ है। अब यो अयोवाला लेखिसके पछाडि मैले अर्को चाहिँ के लेखेँ भनेदेखि शिक्षा रुल आधालाई चाहिँ मैले कि त यहाँनिर मैले के थप्ने विचार गरेँ भनेदेखि यहाँनिर कि त मैले आन लेख्ने भएँ कि त मैले मोत लेख्ने भएँ। यति लेखेर सिधै आधाबाट हेयो नभनेर हेसयो बनाउनु पर्यो है त। हेसयो अथवा हेसुम्निदा। यसलाई यसरी बनाइयो भने मैले फिल्म हेरिनँ। यसलाई छिटो लेख्नुहोस् त, तपाईँहरूले छिटो कमेन्ट गर्नुहोस् त। मैले फिल्म हेरिनँ, मैले फिल्म हेरिनँ। 음식을 안 अथवा 못 먹었어요। ठिक छ, त्यो पनि एकदम सही छ है त। 음식을 안 अथवा 못 먹었습니다। सही छ राजन चौधरीजी, सही लेख्नु भएको छ है, ठिक छ, एकदम ठिक छ। छिटो छिटो। मैले फिल्म हेरिनँ। 제가 영화 안 봤어요। ठिक छ। ल, मैले भनेको 제가, फिल्म भनेको 영화। मैले भनेको 제가, फिल्म भनेको 영화 를 मैले फिल्मलाई हेर्नु भन्ने मिनिङ के हो त? फोदा। फोदाको दा काटौँ हामीले। अब दा काटिसके पछाडि सिधै हेर्नुहोस् त, केही गर्नै परेन, सिधै के राखिदिने त? जी आनासयो अथवा जी आनास सुम्निदा, यो दुईटा मध्येमा जुन राखे तापनि भयो। अब जी आन आस भयो, मैले अयो राख्छु, सुम्निदा राख्न पनि पायो है त। अथवा के लेख्न सकिनु भयो? छेगा 영화 를 आन अथवा मोत है त, कि त आन कि त मोत है त। आन अथवा मोतमा यो दुईटा मध्येमा एउटा मात्रैको प्रयोग गर्ने है त, एउटा मात्रैको प्रयोग गर्ने। आन अथवा मोत खुदाबाट फास्सयो, खुदाबाट के लेख्ने त? फास्सयो है त। छेगा 영화를 안 봤어요। एकदम सही छ है, एकदम सहज छ। टेक्नोलोजी राजेन्द्रजी जतिले पनि लेख्नु भएको छ, राजनजी राम्रो छ है, ठिक छ। ल, मैले फिल्म हेरिनँ, खाना खाइनँ। यो सजिलो छ कि गाह्रो छ भन्नुहोस् त? आजसम्म नबुझेको केही छ भने कमेन्ट गर्नु पर्यो है त। नबुझेको केही छ? नबुझेको अलि अप्ठ्यारो लागेको खाले केही छ भने भन्नु पर्यो, कमेन्ट गर्नु पर्यो छिट्टो। ठिक छ सर भन्नुभएको छ उहाँले। छैन सर, नबुझेको छैन भनेको कि बुझेको चाहिँ छैन? बुझेको छ भन्दै हुनुहुन्छ। ल, अब के यसलाई ठिक छ? बुझेको छ यसलाई रिपिट गर्नु पर्छ कि पर्दैन? आजसम्म पढाइ मध्येको कुनै ल मैले यो चाहिँ बुझेको छैन भन्ने छ भने कमेन्ट गर्नुहोस् त। कमेन्ट गर्नुहोस् त बुझेको छैन भनेदेखि है, कुनै मैले रिपिट गरिदिनु पर्ने छ भनेदेखि एकदम कमेन्ट गर्न सक्नुहुन्छ है त। ल, कुनै कमेन्ट आएन, उसो भएदेखि अगाडि बढौँ है त। थोरै थोरै होमवर्क है त। यो होमवर्क चाहिँ ग्रुपमा पठाउनु होला, अनि नआउनु भएको साथीहरूलाई पनि सेयर गरिदिनु होला है त। कोरियन फिल्म हेरेँ एउटा। अर्को नेपालबाट कोरियासम्म, नेपालबाट कोरियासम्म, नेपालबाट कोरियासम्म, नेपालबाट कोरियासम्म जान्छु। अर्को हिजो बिहान नेपालबाट कोरियासम्म जान्छु। अर्को हिजो बिहान पिरो खाना, हिजो बिहान पिरो खाना खाएँ। अर्को हिजो बिहान पिरो खाना खाएँ। बजारबाट तीनवटा पङ्खा किने, बजारबाट तीनवटा पङ्खा किने। मैले होमवर्क गरिनँ, मैले होमवर्क गरिनँ। ल यति पाँचवटा चाहिँ होमवर्क है त। यति पाँचवटा होमवर्क। ल यसलाई तपाईँहरूले ग्रुपमा पनि स्क्रिनसट गरेर पठाउनु होला। अनि हिजो अस्ति क्लास छुटेको छ भनेदेखि सकेसम्म युट्युबमा भिडियो छ त्यसलाई हेर्नु होला। ल आजलाई हामी क्लास यति नै गर्नेछौँ। भोलि हामी फ्युचर टेन्स पनि पढ्नेछौँ। स्क्रिनसट गर्नुपर्ने छ भने गर्नुहोस् है त। नबुझ्नु भएको छ भने भन्नुहोस्, नत्र स्क्रिनसट गर्नुपर्ने छ भने पनि गर्नुहोस्, नत्र हामी आजलाई हाम्रो क्लास यति नै गर्नेछौँ है त।